अरे यार, सुरु कहाँबाट गर्ने, सुरु कहाँबाट गर्ने? मतलब भएको जति सबै कुरा त जितिसकेको थियो यार, अब केही कुरा चाहिएकै थिएन। मतलब पर्फेक्ट इन्डिङ एकदम मजाले हुन्छ नि। अब त्यो त लास्ट डान्स थियो होइन। 2014मा गोल्डन बल जित्यो, पुरा वर्ल्ड कप एकदम राम्रो थियो, फाइनल खेल्यो कि मतलब अलिकति मात्र चुकेको थियो। त्यसपछि त्यो कम्प्लिट गर्न 2022मा वर्ल्ड कप जित्यो होइन, त्यो पनि गोल्डन बल, हरेक स्टेजमा गोल हानेको छ होइन, हरेक स्टेजमा म्यान अफ the match, लगालग पाँचवटा म्यान अफ the match जितेको छ होइन, गोल्डन बल जित्यो, एक गोल मात्र मिस गर्यो होइन, मतलब गोल्डन बुट जित्नलाई, वर्ल्ड कप फाइनल जित्यो, सबै कुरा पर्फेक्ट थियो, सबै कुरा सकिसकेको थियो होइन। अब यो त मतलब एक महिना, एक दुई महिना अगाडिसम्म त के चलिरहेको थियो, मेसीले वर्ल्ड कप खेल्छ पनि खेल्दैन यो कुरामा डिस्कसन भइरहेको थियो। And now all of a sudden केटो फेरि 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 जित्नतिर लागेको छ यार। But this was supposed to be a last dance, मतलब हुन्छ नि, जितोस् नजितोस् मतलब छैन। अरे बाबा, हामी त अब फुटबल इन्जोय गर्ने you know, मतलब हाम्रो सबैको चाहना पुरा भइसक्यो होइन, वर्ल्ड कप जितिसक्यो, गोल्डन बल जितिसक्यो, सबै पुगिसक्यो, अब केही चाहिँदैन होइन। राउन्ड अफ 16मा बाहिर केही छैन, ग्रुप स्टेजबाट बाहिर केही छैन, मतलब फ्यानहरू यही भनेर बसिरहेको थिएन। बट नो नो, यो टिममा जित्नलाई यति हङ्गर बाँकी छ होइन। हामीलाई पुगे पनि यिनीहरूलाई पुगेको छैन, यिनीहरूलाई अझै पुगेको छैन। Look at the way they played यार, मतलब हरेक प्लेयर एकदम ज्यान दिन तयार छ। एन्ड सबैभन्दा सरप्राइजिङ कुरा त यिनीहरू क्लब लेभलमा के गर्छ के गर्छ, कस्तो खेल्छ केही पत्तो पनि छैन यार, केही पत्तो छैन। लास्ट टाइम फाइनलमा जो जो खेलेको थियो त्योमध्ये छजना त हिजो स्टार्ट गरेको थियो, आज बिहान होइन। एन्ड क्लब लेभलमा कस्तो खेल्छ यिनीहरूलाई केही फरकै पर्दैन, केही फरक पर्दैन। मेस्सी डिपल कहाँ खेल्छ? एमएलएस, के मतलब छ, एकदम चिल आउट। एमएलएसमा you know मतलब आनन्दले हप्तामा एउटा गेम हुन्छ, केही प्रेसर छैन, आनन्दले। मिडफिल्डमा को छ? म्याकालिस्टर, एन्जो फर्नान्डेज। म्याकालिस्टर बल्ल तल्ल च्याम्पियन्स लिगमा मतलब सेलेक्ट भएको छ, मतलब लिगमा त्यति नराम्रो छ होइन। एन्जो फर्नान्डेज च्याम्पियन्स लिग छैन, 10 नम्बरमा पुगेको छ। विङ्गर को छ? टियागो अल्मादा, निको गोन्जालेज। अरे एथलेटिको मड्रिडमा यिनीहरू त बेन्चबाट पनि कहिलेकाहीँ मात्र आइरहेको हुन्छ होइन। एन्ड फुल ब्याक, सेन्टर ब्याकको को? ओटामेन्डी, बेनफिकामा खेल्छ। लिसान्द्रो मार्टिनेज म्यान्चेस्टर युनाइटेडमा कहिले खेलेको थियो त्यो पनि याद छैन, भएको जति पुरा सिजन इन्जर्ड भएर बसेको छ। क्युटी रोमेरो, अब त्यो त अब छुट्टा छुट्टै, यसको त स्टोरी लाइनै छुट्टै छैन। मतलब लास्ट टाइम को थियो, मतलब अलि फुल ब्याक पनि एकदम मजाको थियो, कुन्या एकदम फर्ममा थियो होइन। योपालिको छ ताग्लियाफिको, त्यो पनि इन्जर्ड खेलिरहेको छ। को? मेदिना, फर्स्ट टाइम वर्ल्ड कपमा डेब्यू, इन्टरनेसनल डेब्यू। एउटा मात्र प्लेयर छ जसले क्लब लेभलमा एकदम बवाल खेलिरहेको थियो, त्यो इमिलियानो मार्टिनेज, जसको चाहिँ एउटा औँला भाँचेर बसेको छ, मतलब फुल्ली फिट पनि छैन। स्ट्राइकर छ, मतलब I know क्लबमा राम्रो खेल्छ मार्टिनेज, यता छैन उता अल्भारेजको सिन छ, केटो इन्जर्ड छ, मतलब एक्सपेक्टेसन एकदम ओके, यिनीहरूले केही न केही त गर्छ। बट योपालि मतलब केही प्रेसर नहाल, एकदम आनन्दले वर्ल्ड कप इन्जोय गरेर लास्ट नो यार, यिनीहरू हङ्ग्री, यति हङ्ग्री छन् कि यिनीहरू मतलब हुन्छ नि, जो जो अगाडि आउँछ भएको चाहिँ सबैलाई दबोचेर चिथारेर निचारेर खाएर सकाइसक्छ। एन्ड यो सबको बिचमा छ मेस्सी। ओ my God, अब के थियो, अब उयो नो होइन, मेस्सी अब के छैन, अब बुढो भइसक्यो, 38 इयर्स ओल्ड होइन, त्यो भने सानोतिनो एज होइन, oldest player to score hat-trick in World Cup होइन। अहिले त के छ, मतलब बिहान बिहान के थियो, हाल्यान्डले गोल हानिरहेछ, ब्रेस हानिरहेछ, एम्बाप्पेले ब्रेस हानिरहेछ, मतलब ओलिसेले क्या बलहरू निकालिरहेछ होइन, मतलब यङ प्लेयर। बट नो यार, यो वर्ल्ड कप एकदम कम्प्लिटली डिफ्रेन्ट छ यार। हिजो स्पेनको अगेन्स्ट कापे भर्देको goalkeeper man of the match, आज मेस्सी यति ओल्ड एजमा, बेलुका रोनाल्डोको म्याच छ एन्ड रोनाल्डोले अझै के के गर्ने हो पत्तो छैन होइन। I'm telling you, यो World Cup, this World Cup is going to be the greatest World Cup, मतलब मोस्ट मेमोरेबल वर्ल्ड कप पक्का पक्का। एन्ड मेस्सीले अर्को वर्ल्ड कप जित्यो भने त I don't know, I don't know, म त कसरी कसरी इमोसनहरू कसरी ह्यान्डल हुन्छ त्यो पनि थाहा छैन होइन। सबैभन्दा सुरुमा त the way they played, एक त तिनीहरू एकदम मजाले बल होल्ड गर्नु, केही रस छैन होइन, you know मतलब ब्याक पास खेलौँ, आनन्दले बस्छौँ, डेपल बल लियो, एन्जो फर्नान्डेज एकदम बल अपोनेन्टले जित्न साथ केटो गएर मतलब डुएल्स जितिरहेछ होइन। And one of the best thing about Argentina is मतलब तिनीहरू एकदम स्लो गेम स्लो गरेर एकदम आनन्दले आनन्दले बसेर बल होल्ड गरेर बस्न सक्छन् होइन। एन्ड जब गोल चाहिन्छ एउटा पास, डिपललाई बस एउटा पास लाग्यो, मेस्सीसम्म बल पुऱ्याउने, and Messi what a finish, जुन पेसले हानेको छ। And people are blaming कि जिदानको छोरो हुनु, केटो स्ट्यान्डमा बसेर हेरिरहेछ पुरा डिसपोइन्टेड। पावर देखाएको थियो मेस्सीको सटमा, पावर, प्लेसमेन्ट, अनि भएको जति तिनटै गोललाई साइड लगाउँथ्यो, त्योभन्दा बाहेकको पर्फर्मेन्स देखाएको थियो। मतलब केटो पुरै पास निकालिरहेछ, एउटा पासले भएको जति डिफेन्स लाइन पुरै खोलेर राखिदिरहेछ होइन। केटो पुरै ट्र्याक ब्याक गरेर ट्याकलहरू जितिरहेछ, डिफेन्ड गरिरहेछ। मेस्सी पुरै he's giving everything everything, केटो इनर्जी पनि सेभ गर्न भ्याइरहेछ त्यो सबको बिचमा। I'm telling you यार, मतलब केही न केही, केही न केही हुन बाँकी छ यो युएसको सोइलमा, अझै केही गर्न बाँकी छ। केटो 2 वर्ष अगाडिदेखि युएसमा आएर प्रिपेरेसन गरेर बसिरहेको थियो, पुरै हुन्छ नि इन्भाइरोमेन्टसँग कोप गर्नलाई, एकदम इजी गर्नलाई।
सबैजना रेडी छ, केही केही प्रब्लम छैन। 2024, 2022मा जस्तो जस्तो टिम थियो, त्यस्तो त्यस्तो टिम अझै छ। कोपा अमेरिका लगालग दुईचोटि जित्यो, अब वर्ल्ड कप लगालग दुईचोटि जित्न बेर लाउँदैन, होइन? मतलब यिनीहरू अफ the बेन्चसम्म अप्सन कति छ? एन्ड स्टार्टिङ लाइनअपमा मात्र होइन, यिनीहरूको चाहिँ स्क्वाड डेप्थ मात्रै हेर्ने हो भने पनि थोरै प्लेयर छन् यार। अफ the bench आउनु पनि Julian Alvarez off the bench आइरहेको छ, निको पाज छ, ओटामेन्डी, ताग्लियाफिको, सिमियोनी, मतलब सिमियोनीका अन्को सेनेसी, पलासियो, लो सेल्सो अप्सन। ओ my God यार, मतलब I know भएको जति कसैले सिरियसली लिइरहेको छैन you know. मतलब अब बुढो भइसक्यो, काम छैन, मतलब अझै स्पेन छ, यङ टिम, फ्रान्स यार, फ्रान्सको टिम त्यस्तो छ, Norway underdog, Argentina boss, final बसको देखाइदिन्छ आज। But as long as I play, I am the boss. सब झुकेर बस्नुपर्छ, होइन? मान्छेहरू के भन्छ यार, I don't follow record, records follow me. Messi doesn't even care about any records but always ends up breaking it. होइन, अर्जेन्टिनाको हिस्ट्रीको कुरा गर्ने भने पनि मतलब म्याराडोना, ब्याटिस्टुटा, एकदम एकदम गटेड गटेड प्लेयरहरू देखिसकेको छ, होइन? बट मलाई यति पनि हेजिटेसन केही केही छैन कि दुई दुई राखेको केही छैन कि यो अर्जेन्टिना जुन टिम छ अहिले, this is the greatest international side of Argentina. मतलब अर्जेन्टिनाको हिस्ट्रीकै ग्रेटेस्ट, मेबी फुटबलको हिस्ट्रीकै इन्टरनेसनल लेभलमा हेर्ने भने one of the greatest team, जुन लङ्जेभिटी छ, मतलब एकदम प्लेयरहरू कोही कोही कतै केही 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 प्रब्लम छैन कुनै पनि पोजिसनमा, होइन? एन्ड the manager, and अर्जेन्टिनाको कुरा गरेर लियोनल स्कलोनीलाई मेन्सन गरेन भने ओ my God, यो म्यानेजरले मेसीको, अर्जेन्टिनाको मान्छेको एन्ड पुरा सारा फुटबल फ्यानहरूको जुन एक्सपिरियन्स चेन्ज गरिदिएको छ, होइन, फुटबललाई लिएर, ओ my God, केटो रोएर बसिरहेछ यार, केटो आफू रोइरहेछ, अरूलाई रोइरहेछ, सारा संसारलाई रोइरहेछ you know. मतलब यार क्या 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 काम गरेछ यार, क्या काम गरेछ। 2017मा फर्स्ट टाइम टुक ओभर गरेको थियो, होइन, अर्जेन्टिनालाई। त्यसपछि अर्जेन्टिनाले मतलब राम्रो दिन मात्र देखाएको छ, नराम्रो दिन केही पनि देखाएको छैन, होइन? एन्ड I know अब केटोले छोडेर जान्छ, धेरै लामो समय चाहिँ बस्छ जस्तो त मलाई लाग्दैन, होइन? बट यार जहिलेसम्म बस्छ केटोले राज मात्र गर्छ। पोस्ट म्याचमा इन्टरभ्यूमा सोधेको कि मेसीलाई, ओके यार, दुई 16 गोल हानिसक्यो, होइन, यत्रो वर्ल्ड कपभरि, होइन, रेकर्ड ब्रेक गर्यो क्लोजको, होइन, how do you feel about individual stat? यो केही वर्षपछि सबै भिलाएर जान्छ। एम्बाप्पे आउँदैछ, you know, Mbappe आउँदैछ पछाडि यार। एम्बाप्पेले कति गोल हानिसक्यो? दुईवटा वर्ल्ड कपमा 13 गोल, 12 गोल हान्यो, होइन? एन्ड यो वर्ल्ड कपको फर्स्ट म्याचमा 2 गोल हानिसक्यो, 14 गोल भइसक्यो। केटोले अर्को दुईवटा तिनवटा वर्ल्ड कप खेल्न बाँकी नै छ। केटोले अर्को 14-15 गोल त हाल्छ यदि यत्तिकै खेलिरह्यो भने इन्टरनेसनल लेभलमा, होइन? 30-40 गोल, 30 गोल, 15, 25-30 गोल त मजाले पुऱ्याउँछ। अनि मेस्सी के भन्छ, I don't care about stat, हामीले जित्यो, राम्रो खेल्यो, जित्यो, it was a good game, टिमको लागि मेन्टालिटी यार, मेन्टालिटी मतलब विनिङ मेन्टालिटी यार, यस्तो कहाँ पाइन्छ यार। I don't care यार, अब जितोस् नजितोस्, अल्जेरिया थियो, अल्जेरियाको अगेन्स्ट ह्याट्रिक हान्यो, I don't care यार। मतलब अल्जेरिया यङ टिम, एकदम बवाल, एकदम राम्रो खेलेको थियो, होइन? फर्स्ट हाफमा स्ट्रगल गरिरहेको थियो अर्जेन्टिनाले, होइन, चान्सेसहरू बनाउनु। सेकेन्ड हाफमा they figure out, just like फ्रान्सले सेनेगलको अगेन्स्ट जस्तो गरेको थियो, होइन? मतलब एक त यार हामी एउटा टिम मात्र छैनौँ जसले एकदम यो वर्ल्ड कपमा फाडेर राख्नेवाला छ। फ्रान्सको जुन अट्याक छ, जुन ट्रोल गरिरहेको थियो फर्स्ट हाफमा, नराम्रो खेलेको देखेँ, होइन, जुन क्रिएटिभिटी केही पनि छैन, ओलिसे ड्रप गर्नु परिरहेछ, मिडफिल्डमा डेम्बेलेलाई एज अ नम्बर 10 खेलाइरहेछ, डुएलाई लेफ्ट विङमा खेलाइरहेछ, केही काम गरिरहेको छैन, एम्बाप्पे चान्सेस मिस गरिरहेछ, डिक्टेटर you know, जतिखेर पनि बल मागिरहेछ, रिसाइरहेछ यताउता, इगोइस्टिक। राइट विङमा छ ओलिसे, मतलब त्यति धेरै बल रिसिभ गर्न पाएको थिएन, डिफेन्स लाइन ओके ठिकठाक छ, मिडफिल्डमा छ कोको, चुवामेनी एन्ड राबिटो, केही खेल्न सकेको छैन। सेकेन्ड हाफमा देख्यो, सेकेन्ड हाफ सुरु भएको थिएन, सबै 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 कुरा लाइनमा आयो। एन्ड सेनेगल त्यति नराम्रो टिम पनि थिएन, मतलब सबैभन्दा एकदम फर मी मेरो पर्सनल फेभरेट, होइन, डार्क हर्समा एकदम राम्रो, भर्खर अन the पिचमा एकदम हुन्छ नि, साउथ अफ्रिकन कप जितेर आएको छ, होइन? मानेले क्या चान्स भनेर एम्बाए आएर गोल हानिरहेको थियो, होइन? निकोलास ज्याक्सनले क्या सर्टहरू लिइरहेको थियो, एकदम एकदम टप लेभलको टप नच टिम थियो, होइन? फर्स्ट हाफमा त एकदम डोमिनेट गरिराखेको थियो फ्रान्सलाई, बट सेकेन्ड हाफमा जुन क्वालिटीको प्लेयरहरू छ त्यतिको डोमिनेन्स यार, त्यतिको डोमिनेन्स पक्का थियो यार। त्यो सुरुको 45 मिनट त्यो बस टिजर थियो, के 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 मतलब एक्सपेक्टेसन अलि लोवर गरेर एकदम ब्याङ्गर पर्फर्मेन्स ड्रप गर्नलाई। एम्बाप्पे यार एउटा चान्स पाएको थियो केटोले गोल, ओलिसे क्या बल निकालेको छ, होइन? एम्बाप्पे मतलब 40-50 यार्ड यताबाट गोल हानिरहेको छ, होइन? बार्कोला अफ the bench, बार्कोला आएर गोल हानिरहेको छ, मतलब प्लेयरै प्लेयर छ, चर्की आइरहेको छ off the bench. Oh my God यार, यस्तो टिम छ यार। यो वर्ल्ड कप एकदम मजा आउनेवाला छ। एन्ड त्यति एम्बाप्पे 2 गोल हान्यो। You know what, म यो जेनेरेसनको वान अफ the best, म हुन्छ नि हिस्ट्रीकै बेस्ट नम्बर 9 बन्नलाई आएको प्लेयर हो हाल्यान्ड, अर्लिङ हाल्यान्ड, केटोले 2 गोल ब्याङ्क।
I'm telling you यार, यो वर्ल्ड कप केही न केही त मजा आउनेवाला छ। एन्ड राति आज गेम छ पोर्चुगल भर्सेस कङ्गो होइन, रोनाल्डो दाजु खेल्नेवाला छ। रोनाल्डोलाई यति यति चुलबुल मचिरा होला नि, मतलब एम्बाप्पेले दुई गोल हान्यो, मेस्सीले ह्याट्रिक हान्यो, हाल्यान्डले दुई गोल हान्यो। केटोले केही न केही, केटो यति यति आगो बलेर बसिरहेको छ, यति पोल्या छ केटोलाई होइन, कतिखेर बेलुका होला र गोल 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 हान्नु होला भनेर बसिरहेको छ होइन। हेर्न मजा आउनेवाला छ, हामी भइहाल्छ होइन। बिहान चाहिँ स्ट्रिम गरेन, बेलुका पक्का गर्नेछु होइन, त्यतिखेर भेटौँ। Okay, bye.